Should I repeat my question or you understood?
उहाँले नेपालीमा क्वेसन गर्नुभयो।
मैले नेपालीमा भन्दाखेरि चुनौतीपूर्ण यो जगतमा या यो संसारमा तपाईँले आफूमा बुझेको कुन शक्ति सबैभन्दा ठुलो छ र त्यो शक्तिले तपाईँ अरूले प्रेरित गर्न कसरी युज गर्नुहुन्छ?
क्लियर हुनुहुन्छ?
सुन्दर प्रश्नको लागि धन्यवाद म्याम। म यो संसारमा एउटा ठुलो चुनौती भनेको आत्मविश्वास र धैर्यशीलता मान्दछु। आत्मविश्वास र धैर्यशीलता नै एउटा ठुलो चुनौतीको परिणाम सफल हुने मान्दछु। हवस्, धन्यवाद।
तपाईँले अरूले प्रेरित गर्न त्यो शक्ति तपाईँको जुन छ, उसले कसरी युज गर्नुहुन्छ? पुरा क्वेसनको आन्सर दिनुहोस्, आधीको दिनुभयो। ठुलो शक्ति के हो र उसले अरूलाई प्रेरित गर्न कसरी इस्तेमाल गर्नुहुन्छ?
हजुर, सर्वप्रथम त मनुष्यमा जन्मजातै विभिन्न गुण र अवगुण हुन्छ र त्यो चाहिँ ईश्वरले दिएको वरदान। एउटा मानिसमा असल नागरिक र असल व्यवहार गर्न सक्ने र आफूभन्दा अरूलाई भलाइ गर्ने एउटा शक्ति हो जस्तो लाग्छ। किनभने आजको संसारमा मानिसलाई उपकार र भलो गर्ने काम अरू कसैबाट गर्न सकिँदैन। हवस्, धन्यवाद।
र म चाहिँ प्रकाश अधिकारी।
धन्यवाद। सबैजनालाई धेरै धेरै शुभकामना। नेपालीमा सोधौँ या इङ्ग्लिसमा सोधौँ?
नेपालीमा।
महिला सशक्तिकरण बुझ्नुहुन्छ? Women empowerment. महिला सशक्तिकरणको आधार अथवा बेस के हुन सक्छ? शिक्षा कि स्किल अथवा सिप? सिपले महिलालाई सशक्तिकरण बनाउँछ या शिक्षाले? तपाईँको विचारमा। धन्यवाद। बुझ्नु भएन भने रिपिट गरौँ। महिला सशक्तिकरणको आधार शिक्षा हुन सक्छ कि सिप हुन सक्छ तपाईँको विचारमा? What is the base of woman empowerment? Education or skill? Thank you.
प्रश्नको लागि धन्यवाद सर। मेरो विचारमा महिला सशक्तिकरणको लागि शिक्षा नै बेस हुन्छ, किनभने शिक्षाले गरेर महिलाहरूले आफूलाई मात्र नभएर आफ्नो पुरै परिवार, पुरै समाजलाई अगाडि लिएर जान सक्छ र रोजगार मात्र होइन, विभिन्न ठाउँमा आफ्नो योगदान पुर्याएर आफ्नो क्षमता र गुणलाई बाहिर निकाल्न पनि अहिलेको युगमा शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा बनेको छ। त्यसैले महिलाहरूलाई म शिक्षा नै भन्छु। धन्यवाद sir.
Thank you, contestant number 15. धन्यवाद।
Where do you find yourself after 5 years of this contest?
प्रश्न फेरि दोहोऱ्याइदिनुहोस् न सर।
अब 5 वर्षपछि आज यहाँले पार्टिसिपेट गरेको यो कम्पिटिसनबाट बाहिर निस्किसकेपछि अब 5 वर्षमा यहाँ आफ्नो समुदायमा कहाँनिर पुग्छु भन्ने देख्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद सर। म चाहिँ आजको 5 वर्षपछि एक असल महिला भएर महिला सशक्तिकरण जारी गरेर सशक्त समाज र सशक्त देश बनाउन चाहन्छु सर। धन्यवाद।
We have our next contestant, contestant number 5.
तपाईँलाई प्रश्न सेसनमा स्वागत छ। म चन्द्रकृषि राई। तपाईँलाई म प्रश्न गर्दैछु, ध्यान दिएर सुन्नुहोला है। म दोहोऱ्याउने पनि प्रयास गर्छु। प्रश्न यस प्रकार छ, चुला चौकाभन्दा बाहिरको संसार कसरी बयान गर्नुहुन्छ? चुला चौकाभन्दा बाहिरको संसार कसरी बयान गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद सर। चुला चौकाभन्दा बाहिर चाहिँ एकदमै चुनौतीपूर्वक छ, होइन? धेरै नै चुनौतीपूर्वक छ। अगाडि अब धेरै समाजहरूसँग अगाडि लडेर बढ्नुपर्ने हुन्छ। शिक्षा चाहिन्छ, अनि समाजलाई हरेक कुराहरू बुझाएर अगाडि बढ्नुपर्ने हुन्छ। अनि सशक्तिकरण चाहिन्छ। चुला चौकाभन्दा बाहिर धेरै नै कुराहरू छन्, हरेक कुराहरूबाट लडेर अगाडि बढ्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।
र उहाँले फेरि पनि जज चन्द्रकृषि राईलाई नै चुज गर्नुभएको छ।
प्रश्न सेसनमा तपाईँलाई स्वागत छ। अब प्रश्नतिर लागेँ। आफ्नो आदर्श कसलाई मान्नुहुन्छ र किन? प्रश्न फेरि दोहोऱ्याएँ। आफ्नो आदर्श कसलाई मान्नुहुन्छ र किन?
प्रश्नको लागि धन्यवाद सर। म आफ्नो आदर्श सबैभन्दा पहिला त मेरो आत्मविश्वासलाई मान्छु र अर्को भनेको मेरो परिवारलाई मान्छु। परिवारमा सपोर्ट भयो भने हामी जे पनि गर्न सक्छौँ, सकारात्मक कुराहरू समाजमा गर्न सक्छौँ। त्यस कारणले गर्दा म सबैभन्दा पहिलो आत्मविश्वास अनि मेरो इमान्दारिता अनि मेरो परिवारलाई मान्दछु। धन्यवाद।
छ भर्खरै यो आन्सरबाट नै जजहरूले क्यालकुलेट गरेर हाम्रो टप 5 फाइनलिस्ट छान्नुहुनेछ। एकपटक